We are deserve to teach Buddhism to the whole world हो नि त, होइन? तर चाहिँ भन्दाखेरिमा हामीमा त्यो किसिमको आत्मीयता वुद्धधर्मप्रति छैन पनि छैन र त्यो किसिमको कल्चर र नेचर र हाम्रो संस्कार पनि यहाँ हुन सकेन। अलि चाहिँ छिटो र अलिकति ढिलो मात्रै हो। त्यसकारण यो पृथ्वीको पनि उमेर छ अनि यो उमेरलाई लम्ब्याउन कि छोट्याउने भन्ने कुराको सिलसिलामा चाहिँ साइन्सले दिएको डेभलपले यसलाई छोट्याउने काम मात्र भइरहेछ। उनीहरूले चाहिँ चर्चलाई चाहिँ उनीहरूले बौद्ध मन्दिर बनाउनुको लागि बेच्न तयार छ। नेपाली भाषाको उद्गम स्थल कर्णाली भेग मानिन्छ, होइन? तर चाहिँ त्यो ठाउँ भनेको चाहिँ भन्दाखेरिमा खस क्षेत्रीहरूको ठाउँ हो, होइन? खस क्षेत्रीहरूको ठाउँ हो। तर इतिहासले के भन्छ भने ती खस क्षेत्रीहरू चाहिँ महायानी बुद्धिस्टहरू थिए, होइन? महायानी बुद्धिस्टहरू थिए। तपाईँलाई नौलो लाग्छ होला भन्छु म, कि चाहिँ भन्दाखेरिमा चाहिँ मैले एमए बुद्धिज्म पढ्दाखेरिमा मलाई अनौठो लाग्यो कि कतिपय पाली शब्दहरू चाहिँ भन्दाखेरिमा नेपाली भाषासँग मिल्छ, यो कसरी हुन आयो भन्ने कुरा खोजनीति गर्दाखेरिमा चाहिँ के पायो भन्दाखेरिमा चाहिँ त्यो चाहिँ कर्णाली भेग त पहिले त भन्दाखेरिमा चाहिँ बुद्ध धर्मको प्रभाव थियो। बुद्ध धर्म भनेपछि चाहिँ त्यसमा चाहिँ पाली भाषाबाट पनि प्रभावित छ। पाली भाषाबाट प्रभावित भएको कारणले गर्दाखेरिमा कतिपय नेपाली शब्द चाहिँ पाली भाषासँग लिङ्क हुन आएको देखिन्छ। जस्तै उदाहरणको लागि हामीले चन्द्रमा भन्छौँ, हामी चाहिँ किन सूर्य भन्छौँ, होइन? हामी चाँदनी भन्छौँ। अब यो सूर्य भनेको चाहिँ पनि अब यो के अरे यो संस्कृत भाषाबाट आएको जस्तो देखिन्छ, होइन? चन्द्रमा भनेपछि पनि चाँदनीबाट चन्द्रमा भयो होला भन्ने हामीलाई लाग्छ, होइन? तर जुन भनेपछि हामीलाई के फिल हुन्छ भन्दाखेरि यो त ठेट नेपाली शब्द हो, रङ, यो ठेट पाली शब्द हो। हेर्नुहोस्, यहाँनिर चाहिँ हामी चाहिँ के अरे हराएका छौँ, होइन? यसरी चाहिँ भन्दाखेरिमा चाहिँ यो के अरे खसान क्षेत्रलाई चाहिँ एउटा बौद्ध सभ्यताको केन्द्र र यो नेपाली भाषा पनि चाहिँ भन्दाखेरिमा चाहिँ संस्कृत भाषाबाट मात्र होइन कि पाली भाषाबाट पनि प्रभावित छ भन्ने कुरा चाहिँ अध्ययनकै विषय भइरहेछ। त्यस्तै किसिमले चाहिँ सिमरौनगढ छ नि त, होइन? त्यो तराईको सिमरौनगढ पनि त्यत्तिकै महत्त्वपूर्ण ठाउँ हो र त्यो इतिहास पनि चाहिँ हामीले जति उजागर हुनुपर्ने हो भइरहेको अवस्था चाहिँ छैन, होइन? स्वयं चाहिँ अब लुम्बिनी नै पनि त अहिले हालसालै मात्र केही कुरा उ भएको हो। त्यहाँ बुद्ध धर्मको सिलसिलामा चाहिँ उत्खनन गर्नुपर्ने र चाहिँ त्यसमा उजागर गर्नुमा थुप्रै कुराहरू चाहिँ छन्। तिनीहरू त चाहिँ अँध्यारोमै हराइरहेको जस्तो फिल हुन्छ। अहिले जे भइरहेको छ त्यो त यता लुम्बिनीको मेन सेन्टरमा मात्रै केही कुरा भइरहेको हो। विडम्बनाको कुरा चाहिँ कस्तो छ भन्दाखेरिमा बुद्ध जन्मिएको ठाउँ लुम्बिनी भन्छौँ हामी, होइन? राजा अशोकले चाहिँ पत्ता लगाएको भन्छौँ हामी, होइन? अब यो कपिलवस्तु र लुम्बिनीमा मौर्य भन्ने एक थरी जात चाहिँ अझ पनि छ त्यहाँ। मैले भेटेर आएको छु, कपिलवस्तुमा पनि भेटेको छु, लुम्बिनीमा पनि भेटेको छु मैले, होइन? उनीहरूको मैले केही हद चाहिँ आइडेन्टिफाई पनि गरिराखेको छु। मौर्य भनेको को त भन्दाखेरिमा राजा अशोकको ऊ भयो। तर उनीहरू पनि चाहिँ भित्रै खोज्दै जाँदाखेरि उनीहरू एक किसिमको शाक्य नै हुन् उनीहरू, होइन? शाक्य भनेपछि चाहिँ बौद्ध जात भयो र उनीहरू पछि चाहिँ गएर चाहिँ आदि इत्यादि कारणले गर्दाखेरिमा उनीहरू चाहिँ मौर्य भए, होइन? अब राजा अशोकको पालामा यहाँ भ्यालीमा आएका मान्छेहरू, यो के अरे यो लुम्बिनीमा आएका मान्छेहरू अहिले पनि देखिन्छ। तर उनीहरूको चाहिँ भन्दाखेरिमा यो जुन बौद्ध भन्ने अस्तित्व कति पनि छैन। उनीहरू आफूले बौद्ध भनेर पनि थाहा छैन, उनीहरूले बुद्धसँग उनीहरूको केही रिलेसन छैन, उनीहरूले आफ्नो जात चाहिँ मौर्य भन्ने मात्र जानेको छ, होइन? कपिलवस्तुबाट भगाएर के अरे चाहिँ तितर बितर भएर बाहिर गएका चाहिँ थुप्रै शाक्यहरू चाहिँ छन्। कतिपय शाक्यहरू चाहिँ भन्दाखेरिमा यहाँ काठमाडौँ भ्यालीमा आयो भन्छन्। कतिपय शाक्यहरू चाहिँ भन्दाखेरिमा इन्डियामै चाहिँ भन्दाखेरिमा ठाउँ ठाउँमा चाहिँ उनीहरू चाहिँ छितर बितर भएर चाहिँ बसिरहेका छन्। तिनीहरूलाई चाहिँ हामीले सङ्काश्यमा आदि इत्यादि ठाउँमा गयो भने हामी भेट हुन्छ हाम्रो, होइन? भेट हुन्छ। तर उनीहरू शाक्य भन्छन्, तर शाक्य भए तापनि बुद्धको बारेमा ब पनि थाहा छैन उनीहरूलाई।
दलाई लामाले सङ्काश्यमा उनीहरूलाई बुद्धिस्ट भनेर कन्भर्ट गर्दैछ। कसलाई भन्दाखेरि शाक्यलाई, बुझ्नुहोस् है। तर उनीहरू चाहिँ अहिले के भयो भन्दाखेरिमा चाहिँ अदर्स ब्याकवार्ड ग्रुपमा परेको छ। उनीहरू जातीय हिसाबले यो वेदको यो जातीय हिसाबले चाहिँ के भन्दा वर्णाश्रम अनुसार चाहिँ उनीहरू तल परेको होइन, तर चाहिँ उनीहरू पहिले शासक थिए, पछि आएर उनीहरू यसरी शासित हुन पुगे कि उनीहरू एकदम तल चाहिँ के तल्लो लेभलमा छन् र उनीहरूलाई अदर्स ब्याकवार्ड ग्रुप मानिन्छ। अनि नेपालमा पनि त्यस्ता जातिहरू छन् भन्ने कुरा। जस्तो अर्को भन्ने हो भनेदेखि चाहिँ यो के भन्छ, यहाँ तराईमा एक थरी चाहिँ जाति छ जो बज्जी गणतन्त्र भनेपछि चाहिँ त्यो बुद्धकालीन चाहिँ साह्रै उच्च जात हो र उनीहरू शासक थिए, उनीहरू बुद्ध धर्मका अनुयायीहरू थिए। तर अब उनीहरू चाहिँ अहिले आएर चाहिँ बज्जिका भनेर एउटा भाषिकाको रूपमा लिएर नेपालमै तराईमा पनि थुप्रै छन् र उनीहरूको छुट्टै भाषा अझ पनि छ। तर उनीहरू चाहिँ फेरि हिन्दू पहिचानमै छन्, अहिले बुद्ध धर्मको पहिचानमा छैन। यो हुनुको कारण के हो त भन्दाखेरिमा चाहिँ यो इन्डियामा चाहिँ के चाहिँ एक किसिमबाट चाहिँ मुस्लिमहरूबाट इन्भेड भए एकचोटि, अनि अर्कोचोटि चाहिँ भन्दाखेरिमा के भयो भन्दाखेरि हिन्दूहरूबाट पनि इन्भेड भए बुद्धिस्टहरू, होइन। त्यसो हुँदाखेरिमा चाहिँ मुस्लिमबाट इन्भेड भएर आएका चाहिँ यहाँ चाहिँ हिन्दूहरू चाहिँ यहाँ काठमाडौँ भ्यालीमा आए। काठमाडौँ भ्यालीमा आउँदाखेरिमा यहाँका यो के अरे बुद्धिस्टहरूको चाहिँ ऊ चाहिँ फेरि चाहिँ हिन्दू धर्मबाट चाहिँ फेरि त्यसले रिकभर गर्न गए, दबिन गए आदि इत्यादि कुराले गर्दाखेरिमा यहाँको वातावरण अर्कै सिचुएसन हुन गएको छ र यो बिना कारण होइन, कारण छन्, खोतल्नुपर्छ। यो चाहिँ आरोह अवरोह गइरहेको छ र यो जमानामा बुद्ध धर्म चाहिँ यो के अरे माटोभित्र खोज्यो भन्ने सबै बुद्ध धर्मकै कुराहरू आउँछन्। तर अहिले आएर चाहिँ आखिरमा चाहिँ बुद्ध धर्म चाहिँ खोज्नुपर्ने अवस्था छ भनेदेखि चाहिँ अब नेपाल जस्तो देश जहाँ बुद्ध जन्मेको छ, यहाँ हामी चाहिँ हिन्दू राज्य गर्नको लागि प्रयास गर्दैछौँ। बुद्ध जन्मेको देशमा जुन बुद्धको शिक्षा विश्वभरि फैलाएर हामी गौरव गर्ने जुन ठाउँ छ, होइन, we are deserve to teach Buddhism to the whole world हो नि त, होइन। तर चाहिँ आखिरमा हामीमा त्यो किसिमको आत्मीयता बुद्ध धर्मप्रति छन पनि छैन र त्यो किसिमको कल्चर र नेचर र हाम्रो संस्कार पनि यहाँ हुन सकेन। जति चाहिँ आखिरमा राजा अशोकले चाहिँ फैलाएर चाहिँ थाइल्यान्ड, श्रीलङ्का, बर्मामा जुन फैलाए र उतातिर चाहिँ यो बुद्ध धर्मले चाहिँ ठुलो जग गाडे, तर यहाँ चाहिँ त्यो किसिमको लेभलमा जग नहुँदाखेरिमा यहाँ चाहिँ भन्दाखेरिमा हामी नेपालीहरू बुद्ध धर्मानुसार चाहिँ बाँच्न चाहिँ सिकिरहेको अवस्था छैन, सिकाउनु पर्ने अवस्था छ र सिक्नुपर्ने अवस्था छ। यो चाहिँ साँच्चीकै विडम्बनाको कुरा हो। पुनर्जागरण कालभन्दा अगाडि राणा कालमा चाहिँ यहाँ त एकदम नगण्य नै थियो। यहाँ चाहिँ यो काठमाडौँ भ्यालीभित्र भिक्षु भन्ने कुरा कसैलाई थाहा थिएन। मन्दिर मन्दिरमा एउटा चाहिँ के यो हामी चाहिँ सलाक भन्छ, त्यो एउटा समातिराखेको हुन्छ, त्यो लेखिरहेको हुन्छ दायाँ बायाँ चाहिँ, त्यसलाई मात्र भिक्षु मान्ने थियो। रियल्ली सास फेर्ने खालको जिउँदो जीवन्त भिक्षु भन्ने कुरा नै थिएन यहाँ, होइन। तर राणाकालमा मात्र यहाँ भिक्षु चाहिँ भित्रेको हो। थेरवादहरू पुनर्जागरण गरेर फेरि यहाँ नेपालमा ल्याएको अवस्था चाहिँ हो, होइन, यो थियो। तर अब आएर बिस्तार बिस्तारै चाहिँ भन्दाखेरिमा भिक्षुहरू यहाँ आए, 2-4 वर्षपछि यहाँ चाहिँ बुद्ध धर्म चाहिँ पुनर्जागरण हुँदै आए। हुँदै आउँदाखेरिमा पनि भिक्षुहरूले प्रवचन गर्थे, तर चाहिँ रियल बुद्धिज्म के हो त त्यो मनन गर्ने, होइन, त्यसलाई आत्मसात गर्ने र चाहिँ एउटा त्यो त्याग के त्यो चाहिँ भन्दाखेरिमा तपस्यासँग, ध्यानसँग र होइन यो आत्मचिन्तनसँग चाहिँ सम्बन्ध छ, होइन, त्यो कसरी गर्ने भन्ने कुरा भिक्षुहरूलाई नै थाहा छैन। त्यो अवस्थामा चाहिँ खुसीको कुरा चाहिँ के हो भने बर्मा एउटा गोयङ्का, सत्यनारायण गोयङ्का भन्ने एकजना बर्मिजले चाहिँ त्यो उसको बुबादेखि नै त्यहाँ बर्मामै हुर्केको हुनाले ऊ चाहिँ बर्माकै कल्चरमा ऊ हुर्के र उसले चाहिँ भन्दाखेरिमा चाहिँ यो कथा छुट्टै छ, लामो छ। अब यो कुरा यहाँ उ गरेर चाहिँ समय धेरै लिने भएको हुनाले उ गर्न चाहन्छु। किन उहाँ बुद्धिस्ट भयो भन्ने कुरा आफ्नै ठाउँमा छ है। र उहाँ चाहिँ बुद्धिस्ट भएर उहाँले चाहिँ 10 डेज कोर्स गरेपछि चाहिँ एउटा आत्मिक चेतना कहाँनिर हुन्छ, सुखको चाहिँ क्षण चाहिँ कहाँबाट आउँदो रहेछ, कसरी आउँदो रहेछ भन्ने कुरा यो संवेदना जगाएर चाहिँ सुखको बाटो ल्याउने किसिमको एउटा अनुभूति दिन सक्ने खालको एउटा कोर्स उहाँले डेभलप गर्नुभयो र त्यो चाहिँ यहाँ नेपालमा फैलिएपछि चाहिँ यसले राम्रो गर्यो। तर नेपालकोमा त धेरै पछि आएको हो, विश्वमै उहाँको सेन्टर नभएको कुनै पनि ठाउँ छैन। अब भन्दाखेरिमा चाहिँ नेपालमा भन्दा पनि यो पहिलो मुलुकमा चाहिँ बुद्ध धर्म चाहिँ धमाधम फैलेर गइरहेको चाहिँ छ। यसको रिजन बिहाइन्ड this के हो भन्दाखेरिमा चाहिँ साइन्सले डेभलप गर्यो तर सुख दिएन है। साइन्सले चाहिँ विकास चाहिँ गर्यो तर सुख दिएन। मैले कुरा नबुझिरहेको के आइन्स्टाइनले चाहिँ ठाउँ ठाउँमा भनिरहेको छ नि त, यो केही समयपछि चाहिँ पृथ्वी मानव योग्य हुँदैन यो ठाउँ र हामी अर्को अब चाहिँ ग्रह खोज्नुपर्छ जुन ठाउँमा बस्नको लागि भनेर। किन भनेको होला यो त्यति साह्रो चाहिँ छिटो यो पृथ्वी मानव बस्न अयोग्य किन होला भने जस्तो लागेको थियो। साइन्सले हामीलाई चाहिँ वरदानको काम पनि गरे, साइन्सले हामीलाई श्रापको पनि काम गरे। त्यस कारणले गर्दाखेरिमा हामीले अहिले जुन चाहिँ यो युज टु भएर हामी साइन्सलाई हामी प्रयोग गर्दैछौँ र त्यसबाट हामी के गर्दैछौँ त भन्दाखेरिमा चाहिँ हामीसँग भएको जुन इच्छा छ नि, बाँच्ने इच्छा, त्यो बाँच्ने इच्छामा राजकुमार भएर पनि भगवान बुद्धले चाहिँ के सिके भन्दाखेरिमा चाहिँ निम्नतम आधारभूत आवश्यकतामा बाँचेर अरू कुरालाई त्यागेर पनि बाँच्न सक्छु भन्ने कुरा देखायो उहाँले, होइन? त्यो किसिमको एउटा इक्वानिमिटी, त्यो किसिमको एउटा तटस्थ भावमा बस्न नसकिने शान्ति भन्ने कुरा नआउने रहेछ। जब मोह, जब इच्छाको चाहना गर्छ, त्यो इच्छा is never ending process, त्यो कहिले पनि टुङ्गन नलाग्ने। तर साइन्सले के गरिदियो भन्दाखेरिमा यो इच्छा नै जगाउने काम गरिदियो उसले। अनि त्यो इच्छासँग हाम्रो जीवन चाहिँ यति चाहिँ हामी चाहिँ त्यसमा चाहिँ के अरे नजिक हुँदै गए, हामी आत्मीयपूर्वक हामी इच्छासँग हामी चाहिँ हाम्रो जीवन यसरी जेलिँदै गयो भन्दाखेरिमा अब हामीलाई फ्रिज नभइकन हुँदैन, अब हामीलाई चाहिँ भन्दाखेरिमा चाहिँ के अरे पङ्खा नभइकन हुँदैन, होइन? के भन्छ यो कुल के अरे एसी नभइकन हुँदैन, हामीलाई हवाईजहाजमा चाहिँ हामी उड्नै पर्ने, होइन? एक्सिडेन्ट भए पनि अब हामी गाडीमै जानुपर्ने, होइन? हिजो घडी थिएन, अब घडी नभइकन नहुने भयो, हुँदा हुँदै अब आएर चाहिँ भन्दाखेरिमा मोबाइलमा एउटा चाहिँ के अरे हातमा एउटा मोबाइल नभइकन जिन्दगी अहिले चाहिँ छैन, होइन? यो किसिमको चाहिँ भन्दाखेरिमा एउटा नयाँ इच्छा हो। यो हिजो त थिएन नि त, मान्छे बाँचेकै थिए त, उनीहरू सुखी नै थिए त, होइन? तर यी कुराहरूको इच्छा जगाउँदाखेरिमा त्यसले चाहिँ के भयो भन्दाखेरिमा चाहिँ यो वर्ल्ड, यो पृथ्वी चाहिँ भन्दाखेरिमा प्रदूषण युक्त हुँदै गयो। मानिस कि तपाईँको चेतना, तपाईँको प्राण जगाउनको लागि तपाईँले सर्टेन अनुशासनहरू पालन गर्नुपर्छ नि। टाइममा खानु पर्यो, श्वास फेर्नु पर्यो, होइन? सरसफाइमा रहनु पर्यो, आफ्नो छ नि त। भनेपछि यो सिँगै पृथ्वीको पनि भगवान बुद्धले दिएको कुरा त के हो भने, उहाँले दिएको नभनौँ, उहाँले पत्ता लगाएको कुरा चाहिँ के हो भने संसारमा जति पनि सृष्टि भएका कुराहरू चाहिँ छन् ती सबै विनाश छन्, परिवर्तनशील छन्, स्थायी रूपमा कुनै पनि रहँदैन, त्यो चेन्ज हुँदै जान्छ, त्यो परिवर्तित हुँदै जान्छ परिस्थिति अनुसार, होइन? त्यस कारणले गर्दाखेरि अब अलि चाहिँ छिटो र अलिकति ढिलो मात्रै हो। त्यस कारण यो पृथ्वीको पनि उमेर छ, अनि यो उमेरलाई लम्ब्याउन कि छोट्याउने भन्ने कुराको सिलसिलामा चाहिँ साइन्सले दिएको डेभलपले यसलाई छोट्याउने काम मात्र भइरहेछ, होइन? त्यो के अरे केमा चाहिँ के अरे भन्दाखेरिमा चाहिँ पृथ्वीले थाम्न नसक्ने खालका चाहिँ ड्यामहरू बनाउने, होइन? पृथ्वीले नै थाम्न नसक्ने खालका ड्यामहरू बनाउने, अनि त्यसपछि आएर भन्दाखेरिमा खानीबाट खानी निकाल्ने, पेट्रोल निकाल्ने, यसले गर्दाखेरिमा चाहिँ एउटा गयाई भन्ने फिलोसफी छ, त्यसले चाहिँ पृथ्वीलाई प्राणीको रूपमा मान्छ र उसको चाहिँ यो पृथ्वीको प्राणी यहाँ यहाँ बसिरहेछ, हामीले त्यसलाई अट्याक गर्दैछौँ र पृथ्वीलाई हामीले मार्ने प्रयास गर्दैछौँ। त्यस कारण यो छिटो पृथ्वी जब मर्छ, त्यो पृथ्वी मरेपछि अनि पृथ्वी नै मरेपछि पृथ्वी बाहिरको प्राणी त रहने कुरो त भएन, होइन? यो ढङ्गबाट चाहिँ भन्दाखेरिमा अब तपाईँ एउटा मान्नुहोस् न, के भन्छ त्यो अस्ति चाहिँ हाम्रो चाहिँ के अरे कोरोना भयो नि, होइन? सम्भव त रहेछ नि। कोरोनाको बेलामा यति पृथ्वी शान्त थियो, पृथ्वीले सास फेर्ने मौका पाएको जस्तो, चराले उड्ने मौका पायो, होइन? अनि समुद्रको पानीहरू चाहिँले पनि एउटा शान्तसँग बस्ने मौका पायो, होइन? आकाश चाहिँ हामीले निलो हेर्ने मौका पाए, होइन? गाडीहरू बन्द भए, रेलहरू बन्द भए, हवाईजहाजहरू उड्न छोडे, होइन? हुँदाखेरिमा चाहिँ एउटा पृथ्वीले एउटा एकछिन त आराम लिएको जस्तो फिल त हामीले भएको थियो नि त, होइन? सम्भव त रहेछ नि त, तर सम्भव छैन, होइन? जब जीवन सुरु भयो, होइन, कोरोना हट्यो, फेरि सबै कुराहरू दोहोरेर गए।
यसलाई रोकेर रोक्न सक्ने अवस्थामा छैन। यही कुरा आइन्स्टाइनले बुझाएको छ। त्यसकारण चाहिँ भन्दाखेरिमा हामी जुन रफ्तारमा हामी चाहिँ भन्दाखेरिमा चाहिँ यो इच्छा होइन, आवश्यकता निड होइन कि शरीरलाई बाँच्नको नभई नहुने खालको निड होइन कि नभएर पनि हुने तर हामीलाई सुख ल्याउने भनेर हामी चाहिँ भ्रममा परेका इच्छासँग चाहिँ सँगसँगै दौडिँदाखेरिमा चाहिँ हामी चाहिँ यो पृथ्वी एक दिन चाहिँ निश्चित रूपमा चाहिँ भन्दाखेरिमा चाहिँ मानव बस्न अयोग्य ठाउँ सिर्जना हुँदैछ। त्यस कारणले गर्दा अर्को ग्रहको चाहिँ परिस्थिति खोज्नुपर्ने परिस्थिति आएको हो कि जस्तो मलाई लाग्छ। मैले बुझे अनुसार चाहिँ भन्दाखेरिमा चाहिँ यो अनित्य दुःख आत्मा अनात्मा भनेर भगवान् बुद्धले जुन दिएको छ त्यही नै ठुलो कुरा हो, त्यही नै ठुलो कुरा हो। र अरू धर्मबाट फरक यो धर्म किन छ भनेर चाहिँ हेर्ने हो भनेदेखि चाहिँ यसले ईश्वरको अस्तित्व मान्दैन होइन। हामी आफै ईश्वर हौँ होइन। ईश्वर मान्ने बित्तिकै आफ्नो भ्यालुलाई हामीले घटाउने हो र ईश्वरको भरमा चाहिँ आत्मनिर्भर हुने हो। त्यसकारण ईश्वर भन्ने कुरा छँदै छैन। आफ्नो के अरे नाथ चाहिँ आफै हो त्यो कुरा। दोस्रो कुरा चाहिँ के हो भन्दाखेरिमा चाहिँ पुनर्जन्म छ तर आत्मा भन्ने कुरा छैन होइन। हामीले राम्रो काम नराम्रो काम गरेको सिलसिलामा हामी अर्को जन्म लिनुपर्ने हुन्छ, तर त्यो जन्म त्यस्तो जन्म हो जुन चाहिँ हाम्रो चाहिँ तृष्णाको कारणले संस्कारको कारणले हाम्रो जन्म भइरहन्छ। तर हामीले प्रयास गरेर हामी शुद्ध चित्त गर्दै गयो भने एक लेभलमा आत्मिक चित्तमा लेभलमा पुगिसकेपछि साधनायुक्त भएर हामी अगाडि बढ्दै गएपछि एक दिन त्यस्तो दिन आउँछ जुन दिनमा चाहिँ हामी शून्यमा रहन्छौँ। हामी न त दुःख न त सुखको क्षणमा जान्छौँ। त्यतिखेर चाहिँ भन्दाखेरिमा चाहिँ त्यो शून्य भएपछि उसले अर्को संस्कार निस्कँदैन अनि उसले अर्को जन्म लिनुपर्ने हुँदैन। त्यसकारण आत्माको परिभाषा गयो। आत्मा भन्ने कुरा त नेभर एन्डिङ भन्छ होइन, तर चाहिँ यो आत्मा भन्ने कुरा त्यसकारण छैन भनेर बुद्धले मानिन्छ। र अनेकको जातीय विभेद चाहिँ छैन। एउटा कुरा जातीय विभेद चाहिँ छैन, सबै मानव मात्र सबै समान हुन्, एउटा कुरा। अर्को कुरो चाहिँ के भन्दाखेरिमा चाहिँ कुनै पनि कुरालाई चाहिँ स्वतः प्रमाण मानेर चाहिँ विश्वास चाहिँ नगर्ने होइन। त्यो भन्नुको मतलब के हो त? आफ्नो आत्मा र आफ्नो स्वत्वलाई चाहिँ विश्वास गरेको हो। आफ्नो विवेकले जे ठिक सम्झेको त्यसलाई मात्र ठिक मान्ने। आमाले भनेको भनेर पनि होइन, गुरुले भनेको भनेर पनि होइन, पहिलेदेखि चलिआएको भनेर पनि होइन, राम्रो मान्छेले भनेको भनेर पनि होइन, मैले चित्त बुझेको मान्छेले भनेको भनेर पनि होइन, विद्वानले भनेको भनेर पनि होइन। सबै कुरामा चाहिँ भन्दाखेरिमा चाहिँ आफ्नो विवेकले स्वतन्त्र भएर सोच्दाखेरिमा ठिक जे लाग्छ त्यसलाई मात्र सही सम्झिने भनेपछि त्यसले चाहिँ विकास र मानव विकासको लागि सहयोग हुने भयो। अब हेर्नुहोस् चाहिँ अस्ति तपाईँले देख्नुभयो होला, यो केही भिक्षुहरू चाहिँ भन्दाखेरिमा चाहिँ यो के अरे टेक्सासदेखि चाहिँ भन्दाखेरिमा अमेरिका जस्तो मुलुकमा चाहिँ भन्दाखेरिमा चाहिँ यति ओभरवेल्मिङ ढङ्गबाट चाहिँ भन्दाखेरिमा भिक्षुहरूलाई स्वागत गरे, कोही रोई कराई चाहिँ स्वागत गरे होइन। यसको मतलब चाहिँ के हो भन्दाखेरिमा अहिले पृथ्वीमा चाहिँ भन्दाखेरिमा हामी चाहिँ सुखसँग बाँचिरहेका छैनौँ, एउटा कुरा होइन। दोस्रो कुरो चाहिँ भन्दाखेरिमा यो संसारलाई चाहिँ भन्दाखेरिमा बुद्ध धर्मको अब चाहिँ खाँचो छ, शान्तिको खाँचो छ। वास्तवमा चाहिँ अहिले यो अमेरिकामै पनि अहिले परिस्थिति हेर्ने हो भनेदेखि त होइन, शासन चाहिँ जे भइरहेको छ त्यसमा चाहिँ भन्दाखेरिमा चाहिँ त्यहीँका जनतालाई पनि सुखी त छैन नि त होइन। र चाहिँ यो अहिले in the name of development जे कुराहरू अहिले आइरहेका छन् ती भौतिक सम्पन्नताले सुख चाहिँ दिइरहेको छैन। र यो अणुपरमाणुका कुराहरू जो आइरहेका छन् त्यसले हामीलाई डर र त्रास भइरहेको छ। त्यस कारणले गर्दाखेरिमा अब अमेरिका चाहिँ भन्दाखेरिमा चाहिँ उनीहरूले चाहिँ चर्चलाई चाहिँ उनीहरूले बौद्ध मन्दिर बनाउनुको लागि बेच्न तयार छ। अहिले अमेरिकामा जति पनि धेरै जसो बौद्ध मन्दिरहरू बनिरहेका छन् चर्चलाई किनेर बनाउँछन्, त्यसमा उनीहरूलाई आपत्ति छैन। यसरी चाहिँ पहिलो मुलुकमा चाहिँ बुद्ध धर्मको खाँचो चाहिँ महसुस चाहिँ हुँदै गइरहेको चाहिँ छ होइन। त्यस कारणले गर्दाखेरिमा आत्मिक रूपमा चाहिँ हामीले चाहिँ सम्प्रदायको रूपमा हामीले चाहिँ जो आफ्नो सभ्यताको हिसाबले सम्प्रदायको हिसाबले जो जहाँ बसे तापनि एउटा मानवीय हिसाबले एउटा मानव सुखी हुनको लागि चाहिने कुरो त सबैले त्यही अँगाल्नु पर्यो नि होइन। त्यो त साइन्स जस्तो भयो नि त। त्यसकारण भगवान् बुद्धले चाहिँ भन्छ यो चाहिँ भन्दाखेरिमा मेरो यो धर्म भनेर मान्दैन नि त बुद्ध धर्मलाई होइन। हामीले त्यसलाई साम्प्रदायिक रूपमा प्रयोग गरेको हो। त्यस कारण त्यसलाई साम्प्रदायिक नसम्झिकन यो देशको सम्पत्ति सोचेर we all हामी सबै चाहिँ भन्दाखेरिमा बुद्धिस्ट भएर बुद्ध धर्म सिकाउन योग्य भयो भनेदेखि चाहिँ त्यसले त संसारको लागि शान्तिको गुरु त हामी हुने मौका पाउँछौँ। त्यो दिन एक दिन आउँछ जस्तो लाग्छ। त्यसैले नै संसारलाई चाहिँ सुख बनाउँछ। अहिलेको परिस्थिति त भगवान बुद्ध जन्मे पनि अमेरिकामा जानको लागि त हवाईजहाजमै उडेर जाला जस्तो छ, एउटा मोबाइल नभइकन भिक्षुको जीवन पनि चल्ला जस्तो छैन। तर चाहिँ भन्दाखेरिमा त्यो कुराबाट शान्ति ल्याउनको लागि हामीले चेतनामा जो आउनुपर्ने कुरा हो त्यसलाई पनि हामीले समय चाहिँ दिनुपर्नेछ, ताकि भौतिक संसार र आत्मिक संसारको बिचमा हामी ब्यालेन्स मिलेर जानको लागि इक्वानिमसली बाँच्ने अनि समतामूलक ढङ्गबाट बाँच्ने बाटो सिक्यो भने नि यही नै संसारको लागि सुखको मार्ग जस्तो लाग्छ। त्यो दिन फर्कँदैछ।